नमस्कार दर्शकवृन्द, संसदको सबैभन्दा ठूलो दल रास्वपा, जुन दल 2/3 बहुमतबाट केवल 2 सिट मात्र टाढा रहेको छ, उक्त दलले आफ्ना नवनिर्वाचित सांसदहरूलाई राखेर ललितपुरको एउटा होटेलमा अभिमुखीकरण तथा परिचयात्मक कार्यक्रम आयोजना गरेको छ। विशेष गरेर संसदीय राजनीति, संसदका गतिविधिहरू, संसदमा कसरी कस्तो आचरणहरूको साथमा प्रस्तुत हुने, संसद बाहिर जनताका प्रतिनिधिहरूले कसरी प्रस्तुत हुने, यिनै विषयमा केन्द्रित रहेर त्यहाँ केही वरिष्ठ नेताहरूले प्रशिक्षण दिने काम पनि गरेका छन्। त्यस्तै कतिपय सांसदहरूले आफूले योभन्दा अघिल्लो कार्यकालमा विघटित प्रतिनिधि सभामा सहभागी हुँदै गर्दाका संसदभित्रका अनुभवहरू साझा गर्ने काम पनि गरेका छन्। उक्त कार्यक्रममा रास्वपा सभापति रवि लामिछाने र रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाह, जो प्रधानमन्त्री, भावी प्रधानमन्त्री पनि हुन्, यी दुईजना नेताहरूको पनि उपस्थिति रहेको छैन। उपसभापति डीपी अर्यालले भनेका छन् कि दुईजना नेताहरूको स्वास्थ्यको कारणले पनि र कार्यव्यस्तताको कारणले समेत दुईजना नेताहरू आज सहभागी हुन सक्नु भएन। भोलिको कार्यक्रममा दुईजना नेताहरूलाई सहभागी गराउने प्रयत्न रहनेछ भनेर उनले जानकारी दिएका थिए। त्यसै रास्वपाका केही सांसदहरूले, नवनिर्वाचित सांसदहरूले विभिन्न किसिमले सञ्चार माध्यमहरूमा विभिन्न किसिमका टीका टिप्पणीहरू गरिसकेपछि रास्वपाभित्र विवाद छ कि, यहाँभित्र दुईटा गुटहरूको बीचमा शक्ति सङ्घर्ष चलेको हो कि के भएको हो भन्ने विषयमा विभिन्न किसिमका आशंकाहरू उत्पन्न भएका थिए। विशेष गरेर डीपी अर्याल र डीपी अर्याललाई काउन्टर दिँदै राजुनाथ पाण्डेले अभिव्यक्ति दिए। तत्पश्चात रास्वपाभित्र कुनै किसिमको अन्तर्विरोध, अन्तर्सङ्घर्ष हो कि, दुईटा समूहका बीचमा शक्ति सङ्घर्ष प्रारम्भ भएको हो कि भन्ने आशंका पैदा भएका थिए। त्यो लगत्तै अन्य केही सांसदहरू पनि बोले र त्यो लगत्तै रास्वपाले एक किसिमको निर्देशन जारी गर्यो। आफ्ना नवनिर्वाचित सांसदहरूलाई वाट्सएपमा एउटा सन्देश पठायो कि हामी संसदको सबैभन्दा ठुलो दल हुनुको नाताले सरकार गठनको तयारीमा, आन्तरिक तयारीमा जुटेका छौँ। उक्त प्रक्रिया सम्पन्न नहुँदाका समयसम्म आम सञ्चार माध्यममा कुनै पनि माननीयहरूले सार्वजनिक अभिव्यक्ति नदिनुहोला भनेर निर्देशानुसार अनुरोध गरिन्छ भनेर एउटा सन्देश प्रवाह गरिएको थियो। भनेको पार्टीभित्र विभिन्न कुराहरू छताछुल्ल नहुन् भन्ने मनसायले यो किसिमको सन्देश प्रवाह भएको पार्टी नेताहरूले जानकारी गराएका थिए। र त्यही अन्तर्गत आज पनि रास्वपाले प्रशिक्षण कार्यक्रम नै आयोजना गरेको छ। अभिमुखीकरण र परिचयात्मक कार्यक्रम भनिएको छ, तर यसको विशेष जोड भनेको अभिमुखीकरण अर्थात् प्रशिक्षण नै हुनेछ, जहाँ विक्रम सम्वत 2015 सालको संसदको अनुभवदेखि लिएर संसदीय अङ्कगणित भनौँ, अझ संसदीय अङ्कगणितदेखि लिएर 47, 48, 62, 63, अझ भनौँ 64, 74 र 79 अनि अहिलेको संसदको अङ्कगणितका विषयमा र संसदका विभिन्न गतिविधिहरूका उतार चढावहरूका विषयमा नेताहरूले प्रशिक्षण दिने काम गरेका छन्। त्यसै उक्त अभिमुखी तथा परिचयात्मक कार्यक्रममा सहभागी भएका रास्वपाका नवनिर्वाचित केही सांसदहरूका हामीले पनि प्रतिक्रिया जोडेका छौँ, जुन यस प्रकार छन्।
बिहान परिचयात्मक कार्यक्रम पनि सकियो। दुईजना उपसभापतिज्यूहरूले चाहिँ अब दियो होइन, हाम्रो यो इन्ट्रोडक्टरी रिमार्क्स जस्तो। अब सत्रहरूमा प्रवेश गर्दैछौँ हामी।
स्वर्णिम रविजीले नै भोलि समापन गर्ने हो।
रविजीले समापन गर्नुहुन्छ। हजुर, हामीले अपेक्षा गरेका उहाँ दुवैजनाको स्वास्थ्य अलिकति नमिलिरहेको हुनाले सम्भव भएसम्म ल्याउनु आउनुहुन्छ है।
बालेनजीको उपस्थिति के होला? आउने? हस् हस्।
म त तपाईँको रमाइलो भयो चुनावमा, धेरैजनाले माया गर्नुभयो, मकै दिनुभयो, आशीर्वाद दिनुभयो होइन, धेरै आशाको साथ हेर्नु भएको छ होइन।
हजुर हजुर हजुर।
त्यही भएको हिसाबले चाहिँ राम्रै भयो। धेरै ठाउँहरू गएँ, पुगेँ, भएँ, पुगेँ।
पुग्नुभयो, घर घर पुग्नुभयो।
अझै कति ठाउँ बाँकी छ, म जान्छु। अब फेरि तपाईँको यो सिद्धायो बित्तिकै म जानेवाला छु।
कति खर्च गर्नुभयो सुदन गुरुङले चुनावमा?
मेरो खर्च भयो नि 21 लाख जति, 21-22 लाख जति खर्च भयो।
हुँदो रहेछ केही नगर्दा पनि, बाइकमा तेल नहालिदिँदा पनि।
हुँदो रहेछ, हुँदो रहेछ।
अब कुद्नै पर्यो होइन, तर अब यो खासमा सिस्टम चाहिँ खासमा हामीले अस्ति नै बदल्नेवाला थियौँ नि त।
हजुर हजुर
पुरानो दलको साथीहरूले अब तपाईँको नयाँ तरिकाले निर्वाचन भयो भने चाहिँ अब हामी चुनावमा जाँदैनौँ भनेर भन्नुभएको थियो।
हजुर।
हामीले त बेजिला भोटिङको लागि हामीले धेरै आवाज उठाएको थियौँ, निर्वाचन आयोगमा गएर कतिचोटि हामी धायौँ होइन। अनि हाम्रो साथीभाइहरूले तपाईँको त्यो हाम्रो तपाईँको भोटर आइडीको लागि पनि एनआइडीबाट चाहिँ गराउने हामीले 3 दिनमा हामीले हाम्रो साथीभाइहरूले, हाम्रो जेनजीको साथीभाइहरूले गरेर हामीले सफल भयौँ। त्यही अनुसारमा बेजिला भोटिङ गरेको भए त मेरो विचारमा यति खर्च पनि हुँदैन थियो क्या होइन। यसरी तपाईँको खर्च गराउने पुरानो स्टाइलमा नै पुरानो तरिकाले गरेर खासमा तपाईँको भ्रष्टाचार हुने हो होइन। धन्दैले अब भनौँ न मसँग थियो होइन, हामीले गऱ्यौँ, आफूले सक्ने गऱ्यौँ होइन।
तपाईँलाई एउटा अनुभूति होला मान्यज्यू, ठ्याक्कै भनेपछि अब वास्तवमै पैसै छैन भने चाहिँ चुनाव लड्न नसकिने रहेछ भन्ने अनुभूति त गर्नुभयो होला।
अनि त्यस्तो पनि हुँदैन, तपाईँको कति ठाउँमा चाहिँ आफूले सक्ने गर्ने हो नि त, आफूले सक्ने क्षमतामा गर्ने हो नि त होइन। त्योभन्दा बेसी त फेरि मलाई नै गाह्रै पर्थ्यो होइन। आफूले सक्ने अब हामी सबैजनालाई बचाएर कति ठाउँमा गाउँघरमा जाँदाखेरि अब गाउँघरकै अब तपाईँको साथीभाइहरूले खानाहरू खुवाउनुहुन्थ्यो। अब कति ठाउँमा तपाईँको गाडीहरू साथीभाइहरूले ल है सुदन तिमीलाई गाडीलाई गाह्रो पर्छ होला होइन, अब टिम टिम हिँड्नुपर्छ, त्यतिखेर तिमीलाई मेरो गाडी लिउन त भनेर दुई तिनजनालाई गाडी पनि सहयोग गरिदिनु भयो होइन।
हजुर।
यस्तै यस्तै गरेर हामीले अब जे जे चाहिन्छ होइन जगेर्ना गर्दै हामीले गरेको हो नि त। त्यही भएर राम्रै भयो जस।
यो अवस्थामा देशैभरिका रास्वपाका घन्टीवाहक सांसदहरू यसरी एकै हलभित्र भेट्नुभयो,
मैले भनेको थिएँ त तपाईँहरूलाई पहिला नै भनेको थिएँ त, देशैभरि घन्टी बज्छ भने होइन मैले एकचोटि। कसलाई याद छ?
कस्तो अनुभूति भयो? एउटै छाताभित्र एउटै हलभित्र बस्दाखेरि कस्तो अनुभूति भइरहेको छ तपाईँ?
भाइलाई याद छ होला, मैले ठ्याक्कै गाडीभित्र। यो यसमा खुसी हुनुपर्ने कुनै जरुरत छैन अझै पनि। हामीले जित्यौँ भन्दैमा जब देशले जित्छ तब मात्र हामी खुसी हुनुपर्छ कि होइन। अहिले देशले अझै पनि आशा बोकेर बसिरहेछ हाम्रो होइन, नेपाल आमाले अझै पनि हामीलाई हेरिरहेछ होइन। त्यही भएर हामीले काम गरेर देखाइसकेपछि बल्ल खुसी हुनुपर्छ।
झन्डै दुई तिहाई नजिक भएको रास्वपाको अबको बन्ने सरकारको मन्त्रीमण्डलमा सुदन गुरुङलाई हामीले भेट्न सक्छौँ सरकारमा?
मेबी मेबी not, हुनु पनि सक्छ, हुनु पनि सक्दैन। किन मन्त्री बन्दैमा काम गर्नु नसकिने हो रहेछ त, होइन नि त।
जे होस्
त्यो त हामीले प्रमाणित गर्ने, मन्त्री नबन्दा नै हामीले कति काम गरेका छौँ नि त।
लबिङमा हुनुहुन्छ?
त्यस्तो लबिङ सबिङ गर्दैनौँ हामीले। म त अहिले त्यो काममा कुदिरहेको छु अहिले, तपाईँहरूले देख्नु भएको छैन होला।
हजुर।
तपाईँको अहिले टाइगर पार्कको लागि नै हामीले कुरा गऱ्यौँ। अब तपाईँको यो अस्ति नै हामी गोर्खा क्षेत्र नम्बर 1 को तपाईँ घर दैलोमा जाँदाखेरि त्यहाँ दरौँदीको लिफ्टिङमा, खानेपानीको लिफ्टिङमा भ्रष्टाचार भयो भन्ने कुराहरू छ। त्यसको लागि तपाईँको एउटा समिति गठन गरेर छानबिन समिति गठन गरिसक्यौँ। अनि त्यसपछि हाम्रो नेपाल एयरलाइन्समा कतिसम्म भ्रष्टाचार भएको छ भनेर पहिलादेखिको एउटा समिति गठन गरिसक्यौँ त्यसको लागि पनि। तर यो मैले पब्लिस गरेको छुइनँ, काम गर्ने हो क्या।
तपाईँ स्पष्ट वक्ता भएकाले मैले अन्तिम प्रश्न सोधेँ कि किनभने यति ठुलो जिम्मेवारीलाई चाहिँ सहजताका साथमा यति राम्रो प्रशंसा वाहवाही पाएर आमाले अथवा सुशीला कार्कीले निर्वाचन गराउनु भयो, सम्पन्न गराउनु भयो, तर हात्ती छिरो पुच्छर अड्क्यो भने यस्तो कता स्वकीय आफ्ना कसलाई कता के नियुक्ति भन्ने कुरा आइरहेको छन् नि, के हो मान्यज्यू, के भन्न चाहनुहुन्छ?
होइन, त्यो त राम्रो होइन नि त, that's not good होइन। त्यसमा चाहिँ हाम्रो पनि अब आपत्ति छ होइन। जति कुराहरू नराम्रोलाई नराम्रै भन्नुपर्छ। मेरो विचारमा तपाईँको गृहमन्त्रीको विरोध गर्दाखेरि म नै पहिला थिएँ होला सायद होइन, जसले विरोध गरिरहेको थियो नि त ओपनली, जसले आफ्नै सरकारको खिलाफ पनि तपाईँको गृहमन्त्रीज्यूको विरोध गरिरहेको थियो, काम नभएको हिसाबले विरोध गरेको हो नि त। जब तपाईँको राम्रो जिम्मेवारी दिएको पदमा पठाउँदै गर्दाखेरि हामीले होइन, अब सपोज मलाई पनि पठाउनु भएको छ, मैले काम गरेँ भने त मेरो पब्लिकले त जतिजनाले भोट हाल्नु भएको छ मलाई त गाली गर्नु उहाँहरूसँग भरपुर अधिकार छ होइन। त्यही अनुसारमा अब अहिले गरेको नि त्यो गल्ती चाहिँ सच्याउनु पर्छ। हाम्रो पनि अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि त्यही अनुसारमा हामीले चाहिँ अनुरोध गरेका छौँ, यो सच्याइदिनु होला भनेर।
साँच्ची गृहमन्त्रीज्यूले आफ्नै जुन नाम चाहिँ राष्ट्रिय सभामा जुन पढेको चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम अचम्मै लाग्यो, I'm sucked है। यो अलि मपाई भए जस्तो लाग्यो है, यो मपाई जस्तो कुरा जस्तो लाग्यो मलाई होइन। प्लस तपाईँको बेइज्जत त भइसक्यो, अब पाप चाहिँ नगरिदिनु भनेर म उहाँलाई अनुरोध गर्छु होइन। यत्रो तपाईँको अब भनौँ न यहाँसम्म आउँदाखेरि धेरै जेन्जीहरूको रगतमा बनेको त्यतिखेरको सरकार होइन, त्यसको पदमा बस्नुभयो, कति कुरा उहाँले निभाउनु सकेन, एउटा कुरा बल्ल बल्ल निभाउनु भयो। त्यसमा पनि अब रास्वपा नआइदिएको भए त पुरानै दलले जित्थ्यो होइन, सबैजना सङ्गठित नभए त पुरानै दलले जित्थ्यो। निर्वाचन निर्वाचन मात्र भन्दा हाम्रो कुरा के मात्र थियो भने जबसम्म नेपालले अल्टरनेटिभ पाउँदैन होइन तबसम्म निर्वाचन हुँदैन भन्ने हाम्रो कुरा थियो नि त त्यतिखेर त।
हो,
त्यही पनि अब उहाँहरूले त अब तपाईँको यो रास्वपा नभइदिएको भए केलाई भोट हाल्नुहुन्थ्यो तपाईँहरूले?
मह काट्नुभयो, हात चाट्नुभयो उहाँहरूले, अलिअलि त्यो पाइन्छ नि भन्छन् क्या, मह काट्नेले हात चाट्ने त हो।
अहिले चाहिँ त्यस्तै छ होइन। पाइँदैन चाट्न, कसैले चाट्न पाइँदैन, त्यो मह जनताले मात्र चाट्छन् होइन, उहाँहरूले चाट्न पाउँदैन, कसैले नै पाउँदैन, कुनै नेताले पाउँदैन, पाउनु पनि हुँदैन, राम्रो पनि होइन, त्यो गर्न दिनु पनि हुँदैन हामीहरूसँग।
ए पाइएन। रास्वपाको नेतृत्वमा अब सरकार बन्दैछ, त्यो सरकारलाई कुनै हालतमा हात चाट्ने छुट छैन।
हजुर, छुट छैन, कसैलाई छुट छैन, कसैलाई छुट छैन। हामीले सबैलाई एकअर्कालाई चेक एन्ड ब्यालेन्समा राखिरहेको छौँ।
उत्साहित भन्दा पनि जिम्मेवार बोध छौँ। अब यो जनताले दिएको शक्तिलाई चाहिँ कसरी रूपान्तरण गर्ने भन्ने हो, यो सुरुवात हो। बल्ल आज पहिलो दिन हो, हामीले चाहिँ रूपान्तरण नै गर्ने भनेर सोचेका छौँ। सबै विज्ञहरू हुनुहुन्छ फेरि राजनीति गर्नेहरू एकदमै कम हुनुहुन्छ एक हिसाबले।
हजुर। हजुर।
अब सबै आफ्नो क्षेत्रका विज्ञहरू चाहिँ धेरै छानिदिनु भएको छ नेपाली जनताहरूले चाहिँ। अब त्यही विषयमा छलफलहरू गर्दैछौँ, कसरी अगाडि जाने भन्ने विषय नै हो।
संसदीय अभ्यासको विषयमा कुरा हुँदैछ कि सरकार गठनको विषयमा नि कुरा हुँदैछ?
हजुर, संसदीय अभ्यासको विषयमा समग्र सबै विषयमै कुरा हुँदैछ। अब समग्र हामीले अबको 5 वर्ष मात्रै होइन कि यसपछिको 15-20 वर्षसम्म पनि कसरी लान सकिन्छ भन्ने कुराहरू समग्र इतिहासदेखि लिएर वर्तमानदेखि लिएर भविष्यका कुराहरू सबै गर्दैछौँ।
किनभनेदेखि धेरैलाई विगतमा संविधान सभाताका पहिलो होस् या दोस्रो होस् अथवा व्यवस्थापिका संसद होस्, त्यति बेला चाहिँ धेरै हामी सांसदहरूलाई डुलाइराखेको देख्थ्यौँ क्या, विभिन्न एनजिओ आइएनजिओले फन्ड गर्दै घुमाउन लाने के गर्ने थियो के सर, होइन? यो चाहिँ के विशुद्ध रास्वपा आफैले गर्दै हो?
यो विशुद्ध रास्वपाले नै गरेको हो, रास्वपाकै प्रोग्राम हो, तपाईँले आफै हेर्न सक्नुहुन्छ। हामी सबैको नेपाली जनताको प्रोग्राम हो यो चाहिँ।
हजुर। भनेपछि विगतमा हामी देख्छौँ कतिपय सांसदहरूले, हुन त उहाँहरूको आफ्नो कुरा हो, यद्यपि उहाँहरूले पढिरहेको कुरालाई पनि ट्रोल बनाइएको हो, शुद्ध नपढ्ने अथवा हिचकिचाउने खालको अवस्था त्यो थियो नि, त्यस्तो खालको इररहरू चाहिँ अलिक समाधान गर्ने यो फ्रुटफुल हुन्छ?
यस्तो हो, यसको लागि चाहिँ समग्रमा हामी कसरी जाने, अघि नै हजुरले भन्नुभयो नि त, समग्रमा सबैलाई कसरी मिलाएर लिएर जाने, समग्रमा संसदीय अभ्यास कसरी गर्ने होइन, संसद कसरी चल्छ, नीति नियमहरू कहाँ कहाँ छन् होइन, कहाँ कहाँ गएर चाहिँ नीति नियमहरू हामीले डाउनलोड गर्न सकिन्छ, कहाँ कहाँ गएर हेर्न सकिन्छ होइन। अब सबै कुराहरूको विषयमा चाहिँ छलफल भइरहेको छ। अब जहाँसम्म हामीले पनि एकले अर्कालाई सहयोग गरेर अगाडि जान्छौँ।
आधारभूत कुराहरूमा
अब सबै ठाउँमा सबै विज्ञ हुन्छन् भन्ने छैन, सबै कुरा बोल्न मात्रै पर्छ भन्ने पनि छैन। कोही नबोलेर काम गर्नुहुन्छ होला, कोही बोलेर गर्नुहुन्छ होला होइन, कोही चाहिँ थोरै बोल्ने थोरै काम गर्ने गर्नुहुन्छ होला। त्यही भएर समग्रमा हामी सबै खालका मान्छेहरू छौँ, सबै खालका फुलबारी हो नि त यो त, एउटा मिठो फुलबारी छ।
हो।
अब यो समग्र नेपाललाई रिप्रेजेन्ट गर्छ।
रास्वपाले
अहिले चाहिँ म सानो भित्र काम छ।
अन्तिम प्रश्न, रास्वपाले जुन बहुमत सहितको स्पष्ट दुई तिहाईको नजिक पुगिरहँदा जनताहरू उत्साहित हुन्छन् र जनताहरू स्वयंले पनि कतिपय मन्त्री परिषद गठन गरिदिएका छन् क्या होइन, यसो रमाइलोको लागि अथवा सम्भावितको लागि पनि, त्यसमा तपाईँको फोटो धेरैतिर मैले देखेको छु होइन, भनेपछि ठाउँ पाइयो भने गर्न सकिन्छ।
हजुर हो, ठाउँ पाइयो भने सबैले सक्नुहुन्छ, मैले मात्रै होइन, धेरै यहाँ एकदमै विज्ञ मान्छेहरू हुनुहुन्छ, हामी सबैले नै सक्छौँ। अब छन्, जनताले दिइसक्नु भएको छ ठाउँ, ठाउँ पाइयो भने ठाउँ दिइसक्नु भएको छ, अब डेलिभर मात्रै गर्ने हो, पाइयो भन्ने कुरा भएन।
हो,
जनताले कहिले धोका पाउँदैन हजुरबाट।
गुल्मीका मात्रै होइन, नेपालीहरूलाई नै अब हामीले जसरी नेपालीहरूलाई नै उठाउनु पर्ने छ, एउटा मात्रै जिल्लाको मात्रै कुरा होइन कि समग्र देशलाई नै उठाउनु पर्ने छ, त्यति नै गरौँ है।
रमाइलो भइरहेछ, खुसी लागिरहेछ। अब हामी सबैजनाको आवाजहरूलाई सदनमा लाने कोसिस गरिरहेछौँ। म स्वयं आफ्नै पछाडि परेको समुदाय भएर चाहिँ doing by learning, learning by doing भने जस्तै हो। उहाँहरू अनुभवी हुनुहुन्छ, हामीलाई सिकाउनुहुन्छ र हाम्रो आफ्नो अनुभव पनि उहाँहरूलाई सेयर गर्छौँ। मिलेर जाने चाहिँ हाम्रो कुरा भएको छ।
लक्ष्य छ। कम मतान्तरले मात्र यहाँले विजय हासिल गर्नुभयो, 5 मतान्तरले होइन अगाडि आउनुभयो। ढुकचुक ढुकचुक थियो, त्यो अहिले नर्मल भइसक्यो होला हार्टबिट यहाँको।
होइन, त्यतिखेर पनि ढुकचुक त थिएन, किनभने हामीले क्यालकुलेसन गर्दाखेरि हामी अलिक बढी मतको अन्तरले विजय प्राप्त गर्छौँ भन्ने हामीलाई विश्वास थियो। तर अन्तिममा हामीले कम मतले विजय प्राप्त गऱ्यौँ। तर फाइनल मत काउन्ट भइरहँदासम्म पनि विजय हुन्छ भन्ने विश्वास थियो। म आफै दुई रात नै छोडेको थिइनँ, काउन्टमा आफै बसेको थिएँ।
हजुर। हजुर।
त्यसैले मलाई चाहिँ के विश्वास थियो भने विजय प्राप्त चाहिँ हुन्छ, मतको अन्तर कति रहन्छ त्यो कुरा हेर्नुपर्ने थियो।
अब धेरै ओखलढुङ्गेली जनताले अहिले चर्चा गर्न थालिसकेका छन्, ओहो हामीले गृहमन्त्री पाउँदैछौँ, के हो खास?
होइन, त्यो त पार्टीले निर्णय गर्ने कुरा, त्यसमा त आफ्नो जिल्लाको नागरिकहरूले आफूले मत दिएको उम्मेदवार कुनै पोजिसनमा पुगोस् भन्ने चाहना राख्नु स्वाभाविकै भयो, त्यसलाई अन्यथा सम्झिनु भएन। र धेरैले अब मेरो पेसागत क्षमताको आधारमा अड्कल गर्नु स्वाभाविकै भयो, तर पार्टीले कहाँ निर्णय गर्छ भन्ने कुरा प्रधान कुरा हो।
अब आजकै विषयवस्तुमा जाउँ, अभिमुखीकरण कार्यक्रम होइन, एउटा सांसदहरू धेरै नयाँ पनि हुनुहुन्छ, कस्तो हुँदैछ आजको यो कार्यक्रम चाहिँ?
अनि यो कार्यक्रम अत्यन्तै राम्रो कार्यक्रम हो कि सबै सेक्टरमा यस्तो किसिमको कार्यक्रम आयोजना हुन्छ, सबै सेवामा है। यो अहिले जुन कार्यक्रम भएको छ, यो कार्यक्रमले हामी सबै सांसदहरूलाई एकअर्कामा परिचित हुने अवसर पनि उपलब्ध गराएको छ। र भोलिका दिनमा हामीले सदनमा गएर आफ्नो आवाजहरू राख्ने बेलामा हाम्रा सरसल्लाह हुने कुराहरू भए, हाम्रा क्षमताहरू आदान प्रदान गर्ने कुरा भए, होइन, विज्ञताको हिसाबले कोही विज्ञ हुनुहुन्छ भने उहाँ विज्ञताको हिसाबले उहाँहरूबाट ज्ञान लिने कुरा भए, यस्ता धेरै कुरामा यसले सपोर्ट गर्छ। यो अत्यन्तै राम्रो कार्यक्रम पार्टीले आयोजना गरेको छ।
भइरहेछ। पार्टीको अग्रजहरूले अहिले आफ्नो कुरा राख्नुभयो, यसपछि विज्ञहरूले पनि आफ्नो अभिमुखीकरण दिनुहुनेछ। अहिलेसम्म राम्रै भइरहेको छ।
उत्साहित हुनुहुन्छ संसदको मर्यादा तपाईँहरूलाई थाहा छँदैछ, पढे लेखेको धेरै सांसदहरू आउनुभएको छ, खुसी लाग्छ।
हजुर हजुर, एकदम। हजुर हजुर, एकदम।
यद्यपि विगतमा चाहिँ कतिपय विषयमा होइन सांसदहरूले बोल्दाखेरि कहिलेकाहीँ ट्युनिङ मिल्दैन थियो क्या एउटै पार्टीभित्र पनि।
हजुर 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 हजुर,
तपाईँहरू त्यो विषयमा चाहिँ कतिको सिन्सियर हुनुहुन्छ?
एकदम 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 सिन्सियर छौँ।
हजुर,
धन्यवाद छ हजुरलाई।
आज यो अब पहिलो अभिमुखीकरण कार्यक्रम हो। सम्भवतः हामी सबै नवनिर्वाचित सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीबाट अहिले प्रतिनिधि सभामा जानुभएका सबै साथीहरू एकै थलोमा हुनुहुन्छ। उहाँहरूलाई एक आपसमा अब परिचयात्मक कार्यक्रमले सहयोग पुर्याउने भइ नै हाल्यो। त्योभन्दा पनि महत्त्वपूर्ण विषय चाहिँ अब संसदीय अभ्यासमा हामी जाँदै गर्दाखेरि हाम्रा सीमितताहरू के हुन्, हाम्रा चाहिँ बलियो पक्षहरू के हुन्, हाम्रा कमजोर पक्षहरू के हुन्, हामी कुन कुन कुरामा सचेत हुनुपर्छ र अबको संसदीय यात्रामा सबैभन्दा उत्कृष्ट सांसद बन्नको लागि सांसदहरूले के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू उहाँहरूलाई पहिलो कार्यक्रम मार्फत, यो अभिमुखी कार्यक्रम मार्फत हामी जानकारी गराउने उद्देश्यसहित आएका छौँ। अब हाम्रो पुरानो प्रतिनिधि सभा सदस्य भइसकेका सांसदज्यूहरूको पनि अनुभवहरू साटासाट गर्नेदेखि लिएर संसदीय अभ्यास का केही विषयवस्तुहरू, अब पूर्व संसद सचिवालयका केही व्यक्तिहरू पनि हुनुहुन्छ, योजना आयोग लगायत विभिन्न सरकारका विभिन्न संयन्त्रबाट अनुभव बटुलेका व्यक्तिहरू पनि हुनुहुन्छ। समग्रतामा उहाँहरूलाई चाहिँ नि अबको संसदीय यात्राको बारेमा जानकारी दिने नै उद्देश्य हो।
एकदमै। अन्तिम, अब समय धेरै छैन यहाँको। जस्तो यसअघिको संसदमा पनि यहाँहरूको थोरै उपस्थिति, 20-21 को उपस्थिति भइरहँदाखेरि पनि हेर कोहीबाट सिक्छौ भने रास्वपाबाट हेर कसरी संसदमा उपस्थित हुनुपर्छ भन्ने एउटा नजिर अथवा त्यो खालको उदाहरण प्रस्तुत गर्नुभयो। अब त सङ्ख्या ठुलो छ होइन, यद्यपि त्यसलाई पहिलेको जस्तै त्यो खालको यहाँहरूको जुन जस छ जनताले दिएको त्यसलाई कायम राख्न सक्नुहुन्छ? यो तालिमले थप प्रेरणा मिलाउँछ?
त्यो हामीसँग मलाई लाग्छ विकल्प छैन। यो पटक जसरी सरकारसँग ठुलो अपेक्षा जनताले राख्नु भएको छ, सरकारको अपेक्षा त्यति बेला मात्रै पुरा हुन्छ जति बेलामा संसदले एकदम गतिशील ढङ्गले काम गर्न सक्छ। हाम्रो सरकार भनेको कार्यपालिका हो, व्यवस्थापिका भनेको संसद हो, न्यायपालिका भनेको अब यता कानुनी क्षेत्र भइहाल्यो। यी तिनवटा संस्थाहरूबाट एक आपसलाई चेक एन्ड ब्यालेन्स गर्ने किसिमको काम भयो, एक आपसले चेक एन्ड ब्यालेन्समा राखेर काम गर्न सकियो भने मात्रै जनताले अपेक्षा गरे अनुसारको चाहिँ अनुरूपको चाहिँ एउटा पारदर्शी ढङ्गको विकास र सुशासनका कुराहरू अनुभूत हुने हो। त्यो भएर अब संसदलाई हामीले संसद जस्तो बनाउन सकेनौँ। संसदमा पुरानो जुन हामीले मानक स्थापित गरेका छौँ त्योभन्दा पनि माथि उठेर काम गर्नुपर्ने अबको आवश्यकता छ। त्यति बेलामा हाम्रो सानो सङ्ख्या थियो, हाम्रा सीमितताहरू धेरै थिए, संसदीय अभ्यासका जटिलताहरूका बारेमा हामी प्रत्यक्ष अनुभव बटुलेका मान्छे कोही पनि थिएनौँ। हामी अब त्यहाँ धेरै अपेक्षा लिएर त गएको थियौँ, तर त्यो सीमितताका बावजुद पनि हामीले धेरै अप्ठ्यारोसँग त्यहाँ काम गरेका थियौँ। तर यो पटक चाहिँ हामीसँग सङ्ख्या ठुलो भएको कारणले गर्दाखेरि संसदीय अभ्यासलाई हामीले एकदम उच्चतम प्रकृतिको संसद बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। त्यसमा हामी लाग्नुपर्छ।
पक्कै पनि यहाँलाई नसोध्य हुन्थ्यो भन्ने प्रश्न हुनसक्छ, तर जनतालाई चासो पनि हुन्छ। दुईचोटि निर्वाचित सांसद सोभिता गौतम, ओहो मन्त्री परिषदमा उहाँको अनुहार देख्न पाइन्छ कि पाइन्न भन्ने पनि हुनसक्छ, के भन्न चाहनुहुन्छ?
त्यो छलफल गर्ने बेलै भइसकेको छैन अहिले, भर्खरै मात्रै।
हजुर,
अब आजको यो अभिमुखी कार्यक्रम पनि सबै सांसदहरू एक ठाउँमा आएर हामी एक आपसमा चिनजान गरौँ र संसदीय अभ्यासका बारेमा अब अगाडि बढौँ भन्ने कार्यक्रम हो। त्यसकारणले अब बल्ल
भनेपछि यो आजको यहाँहरूको चाहिँ विशुद्ध संसदसँग सम्बन्धित हो, सरकार गठन अथवा सरकारको विषयमा यहाँहरूको विषय प्रवेश छैन,
त्यति मात्रै हो। आज त्यस्तो विषय केही पनि हुँदैन। यो यहाँबाट सबै संसदीय अभ्यासमा हामी के गर्ने के नगर्ने भन्ने विषयहरूमा मात्रै बढी सीमित हुन्छौँ। शपथ ग्रहणै भइसकेका छैन। अब त्यो चरणहरू आउन निकै लामो समय छ जस्तो मलाई लाग्छ।
बाँकी छ।
तर अब मिडियामा निर्वाचित हुने लगत्तै चर्चा परिचर्चाहरू सुरु हुनु, अड्कलबाजीहरू सुरु हुनु, त्यसमा अब अस्वाभाविक पनि छैन। तर मलाई लाग्छ अहिले त्यो बेला भइसकेका छैन।
अभिमुखीकरण कार्यक्रम सँगसँगै परिचयात्मक कार्यक्रम पनि हो। एकअर्कासँग चिन्ने अवसर पाइएको छ, बुझ्ने अवसर पाइएको छ र त्यो सँगसँगै हामी पहिलोपटक सदन जाँदै गर्दाखेरि सङ्घीय संसद सचिवालयले हामीलाई एक दिने अभिमुखीकरण तालिम राखेको थियो, औपचारिक रूपमा राखिएको थियो र त्यहाँ हामीलाई शून्य समय, विशेष समय र विधेयकमा संशोधनहरू कसरी हालिन्छ भन्ने कुरा बेसी कुराहरू सिकाइएको थियो, तर त्यति धेरै इफेक्टिभ भएको थिएन।
हजुर।
हामीले सदनभित्र गइसकेपछि मात्रै ए शून्य समय यस्तो रहेछ, विशेष समय यस्तो रहेछ, विधेयकहरूमा यसरी संशोधन हाल्नुपर्ने रहेछ भन्ने हामीले थाहा पाएका थियौँ भने अहिले नयाँ आउनुभएको सांसदहरूले यो किसिमको अभिमुखीकरण तालिमले धेरै सहयोग गर्नेवाला छ। उहाँहरूलाई बेसी कुरा के हुन्छ, कसरी सञ्चालन हुन्छ, कसरी बोल्ने समय आफ्नो कहिले आउँछ, कसरी मुद्दाहरू राख्ने, दिएको समयमा कसरी विषयवस्तुहरू राख्न सकिन्छ भन्ने लगायतको र त्यो सँगसँगै समितिका विषयहरू र त्यही विधेयकहरूमा आउने विधेयकहरूमा कसरी संशोधन राख्ने भन्ने किसिमका हामीले
छलफल गर्दै हुनुहुन्छ।
छलफल गरिराखेका छौँ। सो हामीलाई भन्दा पनि नयाँ आउनुभएको नवनिर्वाचित सांसदहरूलाई धेरै सहयोग हुनेवाला छ।
यद्यपि कतिपय सांसदहरू विगतमा देख्थ्यौँ विभिन्न पार्टीका चाहिँ अक्षर हेरेर लेखेको स्क्रिप्ट पनि पढ्न नजान्दाखेरि चाहिँ भाइरल पनि हुनुहुन्थ्यो, ट्रोल बन्नुहुन्थ्यो नि। अहिले यत्रो जनताको आशा भरोसा बोकेको रास्वपाका सांसदहरू चाहिँ अब यो तालिमबाट सकभर त्यस्तो नहोलान् कि भन्ने आशा गर्न सकिन्छ
हुँदैनन्, त्यस्तो त पक्कै पनि नहोलान्। त्यो मात्रै होइन, कसरी विषयवस्तु उठाउने भन्दा पनि के के विषयवस्तुहरू उठाउँदा राम्रो हुन्छ भन्ने किसिमको पनि हामीले यहाँ उहाँहरूलाई जानकारी गराउने भएको हिसाबले, छलफल गर्ने भएको हिसाबले त्यो किसिमको हुँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीमा हिजो पनि त्यो किसिमका थिएनौँ, भोलि पनि हुँदैनौँ। त्यसमा ढुक्क एकदम एकदम 100%।
भन्नेमा विश्वस्त हुनुहुन्छ यहाँ? यहाँ के हुँदैछ? वरिष्ठ नेता बालेन्द्र शाहदेखि सभापति रवि लामिछानेको अनुपस्थिति हामी देख्छौँ, किन?
होइन, उहाँहरू आउनुहुन्छ, सबै सेसन अनुसार चलिराखेको छ। हामीले कुन समयमा के के कार्यक्रम गर्छौँ भनेर पब्लिक नै गरिदिइसकेका छौँ, त्यो अनुसार उहाँहरू उपस्थित हुनुहुन्छ।
थुप्रै अब हाम्रो धेरै समस्याहरू छ, हात्तीको समस्याहरू छ, बाँदरको समस्या छ, जस्तो युवाहरू दुर्व्यसनीमा लागिरहेछ। अब थुप्रै त्यो हाम्रो झापा क्षेत्र नम्बर 2 त झन् सुगमको दुर्गम भने जस्तो त्यहाँ चाहिँ कति विकट छ, कतिवटा अब 4 वर्ष अगाडि बिरिङ खोलामा पुल बनेको अहिलेसम्म बनाएको छैन। अनि मैले हिजो अर्थ मन्त्रालय गएँ अनि अरू सडकमा पनि फोन गरेको, त्यो चाहिँ 35 लाखको चाहिँ रजिस्टर भएर छ, डिपिआरमा चाहिँ 45 लाख रहेछ, त्यो लाख चाहिँ कटाएन, 35 करोडको चाहिँ चिठी पठाएछ, तर 45 करोडको चाहिँ डिपिआर रहेछ होइन। अनि अब टेन्डर गर्दाखेरि तपाईँको 45 करोड नै भनेर चिठी लेखेर पठाउनु पर्ने, 10 करोड चाहिँ अर्कोतिर डाइभर्ट भएछ। त्यसरी डाइभर्ट हुँदाखेरि पनि प्रत्येक परियोजना चाहिँ ढिला हुनुको कारण चाहिँ अब अनि मैले अब त्यो टेन्डर गर्दै गर्नुहोस् पछि लबी गर्ने भन्दाखेरि त्यो मिल्दै मिल्दैन अरे कानुन अनुसार 45 करोडै हुनुपर्छ अरे, त्यो 10 करोड चाहिँ अर्कोतिर डाइभर्ट भएछ। त्यो पनि भ्रष्टाचारको, त्यो पनि व्यथित हो भन्न म चाहन्छु। झापाली जनतालाई I love you भन्न चाहन्छु, धेरै धेरै माया गर्न चाहन्छु।
भ्रष्टाचारीहरूको सातो जानेवाला छ यसपालि संसदमा।
गइहाल्छ नि त्यसरी त, अब समयमा कुनै पनि काम नआउनु पनि भ्रष्टाचार हो भन्न चाहन्छु।
हस्, धन्यवाद।
झापा नै क्लिन स्विप गर्नुभयो, पसिना त आयो होला नि झापाको गर्मीमा।
होइन, हामीले भन्दा पनि यसपटक झापाली जनताहरूले क्लिन स्विप गर्नुभएको छ।
हजुर,
सधैँ भन्ने गरिन्थ्यो झापालीहरू झापालीहरू भनेर, यसपटक झापालीहरू सचेत छन् है भनेर झापाली जनताहरूले देखाइसक्नु भएको छ। 5वटा क्षेत्रमा घन्टी बजाउँछौँ भन्नुहुन्थ्यो, हामी जाँदै गर्दाखेरि हामी आउँछौँ भन्दाखेरि, र गइसकेपछि
विश्वास थिएन होला, मनमा डर त थियो होला, तपाईँलाई त्रास थियो होला।
त्यो चाहिँ थिएन नि, कम्प्लिटली थिएन पनि। किनकि 6वटा अधिवेशनमा सदनमा बसेर काम गरिरहँदाखेरि, आफ्नो क्षेत्र फर्किरहँदाखेरि उहाँहरूले दिनुभएको प्रतिक्रिया, हामीले गरेका मेहनतहरू र हामीले दिएका सदनमा दिएका प्रस्तुतिहरू, विषयवस्तुहरू जुन जुन उठाएका थियौँ त्यो हेर्दै गर्दाखेरि तपाईँहरू आउनुपर्छ, अर्को पटक प्रत्यक्ष निर्वाचित गरेर पठाउँछौँ भन्ने जस्ता प्रतिक्रियाहरू आइराखेको भएर त्यस्तो डर चाहिँ थिएन। तर 5वटा क्षेत्र चाहिँ हेरौँ है भन्ने चाहिँ थियो। तर प्रचार प्रसारमा उमिसकेपछि हामीले 5वटा क्षेत्र जित्छौँ भन्ने चाहिँ थियो। जित्छौँ भन्दा पनि जिताउनुहुन्छ भन्ने चाहिँ थियो हामीलाई।
एकदमै एउटा कुरा जस्तो तपाईँहरू आफैमा सक्षम, अब्बल र अनुभवी सांसद विगतमै हुनुहुन्थ्यो, यसमा दुई मत होइन। यद्यपि मैले सोधेँ र जनताको धेरैको पनि आङ्कलन थियो कि जो वरिष्ठ नेता बालेन्द्र शाह झापा 5मा गइसकेपछि केन्द्रबिन्दु नै त्यही भयो चुनावको, अझ झापा क्लिन स्विप 5वटा क्षेत्र आउनुमा चाहिँ बालेन शाह त्यहाँ गइसकेपछि अझ चर्चा भयो, जनतामा लहर आयो भन्छन् नि, हो?
त्यो चाहिँ हो। झापा मात्रै होइन, झापा र नजिकै मोरङ, सुनसरी, उदयपुरसम्म त्यो भएको चाहिँ हो।
हजुर।
तर यसपालि जनताहरूले ठुलो आशा र विश्वास गरेर अरू पार्टीको भोट माग्न हिँडे तापनि, अरू पार्टीको झन्डा बोके तापनि यसपटक हामीलाई धेरै विश्वासका साथ मत चाहिँ दिनुभएको हो।
जुन बाचा प्रतिबद्धता हामीले तमाम नेपाली जनतामाझ गरेका छौँ, त्यो बाचा प्रतिबद्धताप्रति राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिबद्ध छ। प्रतिबद्धता मात्र होइन, त्यो बाचालाई निर्वाह गर्नको लागि, पुरा गर्नको लागि र त्यसलाई गन्तव्यसम्म पुर्याउनको लागि पूर्ण प्रतिबद्ध छ।
पाँचवटा कुराहरूमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो, यो हालै फागुन 21 को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ र त्यो भनेको के हो भन्ने कुराहरूमा अब बाँकी सत्रहरूमा पनि छलफल हुँदै जाला। तर म दुई तिनवटा तथ्य यहाँहरू समक्ष पस्कन चाहन्छु। हामी 1769 सन् 1769देखिको आधुनिक राज्यको यात्रामा छौँ। लोकतान्त्रिक आन्दोलन 7 सालको पृष्ठभूमि प्रजा परिषद लगायत अन्य समूहहरूले सुरु गर्नुभयो, राणा शासन धराशायी भयो र 7 सालपछि हामी यो लोकतान्त्रिक यात्राको उकाली ओह्रालीमा आरोह अवरोह खेप्दै अगाडि आइरहेका छौँ। पहिलो लोकतान्त्रिक निर्वाचन 15 सालमा भयो। अहिले हामीले हासिल गरेको उपलब्धि त्यो 15 सालकै लोकतान्त्रिक निर्वाचनसँग दाँज्न सकिन्छ, तर त्योभन्दा पनि दुई कदम अगाडि हाम्रा उपलब्धिहरू लिपिबद्ध भएका छन्। 15 सालमा विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो नेपालको। त्यति बेला 109वटा स्थानमा निर्वाचन भएका थिए र उहाँले नेतृत्व गर्नुभएको दलले 74 सिट लिएर आएको थियो। दुई तिहाई, स्पष्ट दुई तिहाई बहुमत लिएर आएको सरकारको पनि पपुलर भोट चाहिँ जम्मा 38% थियो, जम्मा 38% थियो। अहिले हाम्रो स्थिति लगभग दुई तिहाई छ, 184 प्राविधिक कारणले एक दुई सिटको अब त्यो स्पष्ट हुँदै जाला, तर पपुलर भोटका हिसाबले हामीले 51 लाख नगाएर झन्डै झन्डै 48% भोट सेयर चाहिँ हामीले हासिल गरेका छौँ। त्यसैले यो म्यान्डेट, यो जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल, चरित्र, संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। मैले नेतृत्वको तर्फबाट यसलाई पुनर्स्मरण गराएँ। अलि रिसेन्ट हिस्ट्रीमा चाहिँ यस्तै हेभी म्यान्डेट विगत 35 वर्षमा जम्मा 3 पटक आएका रहेछ। 48 सालमा पञ्चायत ढलेपछि नेपाली कङ्ग्रेसको सरकारले गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो। स्पष्ट एकमना सरकार बनेको थियो, सामान्य बहुमत ल्याउनु भयो उहाँहरूले, राम्रा आर्थिक सुधारहरू पनि अगाडि गए, तर आन्तरिक पार्टी खिचातानी व्यवस्थापन गर्न नसक्दा त्यो पूर्ण 5 वर्ष कार्यकाल सम्पन्न हुन सकेन। त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यसपछि हामी लामो अस्थिरताको चक्रबाट गुज्र्यौँ, सशस्त्र द्वन्द्वको असाध्यै पीडादायी अनुभव पनि यो देशले भोग्यो र त्यसलाई व्यवस्थापन गर्दै 64-65मा अर्को चाहिँ एकदम बलियो सरकार आयो। यस्तै हेभी म्यान्डेट तत्कालीन माओवादीहरूले त्यति बेला सरकार बनाउनु भयो, तर त्यति बेला 40% डाइरेक्टली इलेक्टेड, 60% चाहिँ प्रोपोर्सनल भए हुनाले उहाँहरूको एकदमै स्पष्ट गभर्न गर्न सक्ने खालको शक्ति चाहिँ बनेन, तर प्रत्यक्षतर्फ चाहिँ उहाँहरूको बहुमत आएको थियो। त्यो सरकार केही प्रारम्भिक मिसस्टेपहरूले गर्दाखेरि त्यो 9 महिनादेखि नै ओह्रालो लाग्न थाल्यो। त्यत्रो द्वन्द्वबाट उथलपुथल गरेर आएको सरकार त्यो टिक्न सकेन। तेस्रो अनुभव रह्यो हाम्रो 74 नेकपा एमालेको। लगभग माओवादी र नेकपा एमाले मिलेर गरेको त्यो गठबन्धन पछि पार्टी एकीकरण पनि भयो, तर चुनावमा जाँदै गर्दा मिलिजुली खालको अरेन्जमेन्ट थियो। त्यसको स्पष्ट दुई तिहाई बहुमत थियो, त्यो पनि लामो समय टिक्न सकेन, 3 वर्षपछि त्यो बिग्रियो। त्यसैले हामीलाई जुन आएको छ स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले 2 कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा अलिकति प्रकाश पार्नुहुनेछ। मूल काम हामी कानुन बनाउन आएका हौँ, we are law makers, कानुन बनाउन आएका हौँ र सरकारको कामको समीक्षा गर्ने, अनुगमन गर्ने, निगरानी गर्ने हामी वाचडग पनि हौँ। हाम्रै एकमाना सरकार बन्दै गर्दा पनि तपाईँहरूले औँलो ठड्याउनुपर्छ, खबरदारी गर्नुपर्छ, बाटो बिरायो कि भनेर बोल्नुपर्छ। आफ्ना निर्वाचन क्षेत्रहरूका जनताका गुनासाहरू, मुद्दाहरूलाई बुलन्द ढङ्गले उठाउनु पर्ने हुन्छ र यस्ता कुराहरूमा हामीले पछि अन्य सत्रहरूमा स्पेसलाइज्ड फोकस गर्ने नै छौँ। विशिष्टीकृत प्रतिनिधित्वमा तपाईँहरू जानुपर्ने हुन्छ, आफ्नो रुचि र आफ्नो योग्यता अनुसार। अघिल्लो संसदीय कार्यकालका बारेमा साथीहरूले राख्नुहुनेछ आफ्ना अनुभवहरू, तर नीति बहसमा सहभागी हुने, विकास निर्माणमा छिटो छिटो क्याचअप गर्नु छ, सामाजिक क्षेत्रतिर आफ्नो रुझान छ भने त्यतैतिर, आर्थिक मुद्दातिर, विकास निर्माण, धेरै इन्जिनियरहरू आउनु भएको छ, विकास निर्माणको चाहिँ जुन हुटहुटी छ नेपाली जनताको अपेक्षा, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र बाचा पत्रको हाम्रो थिम चाहिँ थिति बसाल्ने सङ्कल्प। अल्टिमेटली यो इन्क्रिमेन्टल कुराहरूभन्दा पनि अब सिस्टम बसालौँ। यो बरालिएको, यो लथालिङ्ग, यो भताभुङ्ग हाम्रो अर्थ राजनीतिलाई, हाम्रा सामाजिक अवयवहरूलाई अब सम्हाल्नुपर्नेछ र नेपाली जनताले त्यो गर्न सक्ने गरी हामीलाई त्यो म्यान्डेट दिएर पठाउनु भएको छ। बहुमत नआएको भए, खालि ठुलो पार्टी मात्र बनिदिएको भए यति गरुङ्गो भारी हुँदैन थियो। अब त no excuses, no ifs, no buts, काम गरेरै देखाउनु पर्नेछ। त्यसैले यसमा तपाईँहरू स्पष्ट हुनुहोला। त्यसैले यो ऐतिहासिक जनमतको जिम्मेवारी बोध, I think this is एकदमै इम्पोर्टेन्ट। दोस्रो थिम भनेको अब तपाईँहरूले कलेज छोड्या धेरै वर्ष भयो होला, यद्यपि जेनजी पुस्ताका पनि धेरै सांसदहरू निर्वाचित भएर आउनु भएको छ। समानुपातिक तर्फबाट पनि प्रत्यक्ष पनि यसमा ठुलो गर्व छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई, जुन जेनजी पुस्ताले गरेको, नवयुवा पुस्ताले गरेको निर्णायक हस्तक्षेपको बलमा आजको परिवर्तन भएको हो। त्यसलाई हामीले असाध्यै इमान्दारीपूर्वक सम्बोधन गर्न खोज्यौँ। पछिल्ला हाम्रा एकीकरणहरू, समायोजनहरू त्यसैबाट निर्देशित भएका थिए र त्यसलाई जनताले रुचाएको सन्देश निर्वाचनले पनि दिएको छ। तर अब फेरि अध्ययनको चरणमा तपाईँहरू प्रवेश गर्नुपर्नेछ। डेमोक्रेटिक सिस्टमको रुल्स अफ the game, यो खेलको नियम बारे एकदमै पारङ्गत हुनुपर्नेछ तपाईँहरू। त्यसैले यसमा अब ब्याक टु कलेज भने जस्तै हो, संसद भने पनि एक किसिमको एउटा युनिभर्सिटी जस्तै माहौल बनाउन सक्छौँ हामी, एउटा learning environment, teaching environment, teachable मोमेन्ट्सहरू। यसमा तपाईँहरू एकदम गम्भीरतापूर्वक त्यो जितेर आइहालेँ अब त रमाइलो गर्ने भन्ने होइन कि अब त्यो गाम्भीर्य र त्यो पदको गरिमालाई न्याय गर्नको लागि, आफूलाई त्यहाँ पुर्याउनको लागि अब थप मेहनत गर्नुपर्नेछ। यसमा केही आधारभूत डकुमेन्टहरू, आधारभूत फ्रेमवर्कहरूको रेफरेन्स हुन्छ तपाईँहरूलाई। नेपालको संविधान is our corner stone. नेपालको संविधानप्रतिको हाम्रो वफादारी टोटल छ, एब्सोल्युट छ, यसमा दायाँ बायाँ हुँदैन। यहाँभित्रका अपूर्णताहरू, विकृतिहरू, सुधार्नुपर्ने कुराहरू पनि यही संविधानकै धारा, यही संविधानकै खुड्किलाहरूमा टेकेर मात्र गर्ने हो। यसमा तपाईँहरूले राम्रोसित ज्ञान लिनुहोला। पछि सङ्घीय सांसद भइसकेपछि सदनमा जाँदै गर्दा नेपालको संविधानले नै भनिदिएको छ सांसदहरूले आफ्नो नियम चाहिँ आफै बनाउने छन् भनेर। त्यसैले त्यो ऐन नियमावलीहरूको हायरार्की भन्दा पनि कहिलेकाहीँ संसदले बनाउने नियमावली चाहिँ अलिक विशिष्ट खालको छ र त्यो संसद नियमावली बारे पनि तपाईँहरू वेल इन्फर्मड हुनु पर्यो। र अघि मैले भने कानुन बनाउन जाने हो, हाम्रो मूल काम त्यही नै हो। र अहिलेसम्म नेपालका कानुनहरूको सङ्ग्रह नेपाल ल कमिसनको वेबसाइटबाट पनि तपाईँहरू पाउनुहुन्छ। हाम्रो कानुन मन्त्रालयको कानुन किताब चाहिँ एउटा शाखा पनि छ। करिब 300-400 वटाको लिगल कोर्पस छ नेपालमा। आफ्नो रुचि अनुसार, सबैमा एक्सपर्ट हुनु पर्दैन, तर आफ्नो रुचि अनुसार बिस्तारै के रहेछ त, अहिलेका एक्जिस्टिङ लजहरू के के छन्, त्यहाँभित्रका बदमासीहरू, अपूर्णताहरू, यी सबै कुराहरू के के सुधार्नुपर्ने हो, कति ऐन त हामी खारेजै गर्नुपर्नेछ, समयानुकूल अगाडि बढ्नुपर्नेछ।
र अहिलेको 21st सेन्चुरीको इकोनोमीमा के के नयाँ ऐनहरू पनि इन्ट्रोड्युस गर्नुपर्नेछ, यसमा एकदमै वेल इन्फर्मड हुनुहोला। पार्टीकै धारणाहरूबारे पनि तपाईँहरूले अध्ययन गर्नुपर्ला। निर्वाचनको क्रममा धेरै गहिराईमा बाचापत्र नै पढ्न पाउनु भएको छैन होला। 2082 सालको बाचापत्र जुन हामीले सुर्खेतमा कर्णालीमा अनावरण गरेका थियौँ, त्यसलाई दोहोऱ्याएर तेह्राएर पढ्नुहोला। 79कै पनि कुन मर्म लिएर यो पार्टी जन्मिएको थियो, यति ठुलो आकार यति चाँडै होला भन्ने नसोचे तापनि हामीले यो लामो यात्रा सुरु गर्दै गर्दाखेरि त्यसको स्पिरिट, लेटर एन्ड स्पिरिट के थियो भन्नको लागि 79को बाचापत्र पनि पल्टाएर हेर्नुहोला। त्यसका धेरै राम्रा कुराहरूलाई हामीले ग्रहण पनि गऱ्यौँ र यसलाई 82मा अझ सुदृढ र परिपक्व बनाएर पनि हामीले अगाडि लगेका छौँ। हाम्रा सभापतिले पेश गर्नुभएका राजनीतिक प्रतिवेदनहरू र हामीले जलेश्वर 2080 मङ्सिरमा पारित गरेको प्रस्तावना र त्यसको व्याख्या पनि सबै कुरालाई गाइड गर्छन्। त्यसैले यसमा एकदमै खोजी खोजी पढ्नुहोला। त्यो सन्दर्भ सामग्रीहरू हामी डिजिटल माध्यमबाट सेयर पनि गरौँला। हाम्रा आज मलाई खुसीका साथ भन्न मन लागेको छ, अघिल्लो संसदबाट करिब 13 जना सांसदहरू दोहोरिएर आउनुभएको छ र उहाँहरूको अनुभवबाट पनि तपाईँहरूले सिक्नुपर्ने हुन्छ। तेस्रो मेसेज चाहिँ यो जीवनशैली। अब we are all public, राजनीतिक दल भने पनि पब्लिक इन्स्टिट्युसन हो र राजनीतिक दलबाट निर्वाचित तपाईँ हामी प्रतिनिधि राष्ट्रिय स्वतन्त्र पार्टीका, अब हामी पब्लिक फिगर्स भयौँ। अब हाम्रो जीवनशैली असाध्यै पारदर्शी र अनुकरणीय हुनुपर्नेछ। हामीले जे जे कुराका लागि अन्य दलहरूका पात्रहरूलाई गाली गऱ्यौँ, आलोचना गऱ्यौँ, अब त्यो दोहोऱ्याउने छुट हामीसँग छैन। साँच्चीकै विशेष हो, साँच्चीकै पृथक हो, फरक हो यो पार्टी र यो पार्टीका प्रतिनिधिहरू भन्ने त्यो अनुभूति आम जनताले गर्न सक्ने गरेर हाम्रो जीवनशैली अगाडि बढ्नुपर्ने हुन्छ। सम्पत्ति विवरण, आर्थिक स्रोतको पारदर्शिता, आफ्नो व्यवसायसँग हुने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जस्ता विषयमा असाध्यै गम्भीर भएर अगाडि जानुपर्ने कुराहरू, के बोल्ने, कोसित बोल्ने, उठबस कोसित लगाउने के, खाने के, कसरी, कहाँ बस्ने, आचरणगत कुराहरू असाध्यै महत्त्वपूर्ण हुन्छन्। अन्य केही संवेदनशील विषयहरूमा अहिले गोप्य सेसनमा म पनि भनौँला। र यो अनुकूल राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले सेट गरेको हाई स्ट्यान्डर्ड्स अनुरूप काम भएन भने निर्मम रूपमा अनुशासनको कारबाहीहरू पनि हुने बारेमा पार्टी एकदमै गम्भीर छ। राइट टु रिकल जस्ता सिद्धान्तहरू यसको जन्मकालदेखि नै स्थापित गरेका कुरा हुन्। सामाजिक सञ्जाल, समयको कदर अनि यो सामान्य सानो कुराहरू तर ठुलो सन्देश जाने, मञ्चको व्यवस्थापन, बोली, समय व्यवस्थापन भन्दा म पनि चुकिरहेको छु अहिले, अलिअलि ढिलो हुन थालेँ। यी सबै कुराहरूमा हामीले सुधार्दै जाने हो, इमान्दारपूर्वक गुड फेथमा अगाडि जाउँ। चौथो विषय बहुआयामिक सम्बन्धहरूको व्यवस्थापन। आफ्ना मतदाताहरूसँग निर्वाचित भएर आउनु भएको छ, त्यो भव्य अपेक्षा छन्, आकाङ्क्षा छन्, त्यो सबै पुरा गर्न सकिँदैन, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने, मतदाता र आफ्नो स्थानीय क्षेत्रहरूको चाहिँ एक्सपेक्टेसन्सहरू, अन्य राजनीतिक दलहरूका सँगको सम्बन्ध, विज्ञ विचार निर्माताहरूसँगको सम्बन्ध, मिडियासँगको सम्बन्ध, अहिलेको नयाँ मिडिया छ, यी कुराहरूमा पनि हामी असाध्यै ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। व्यक्तिगत समस्या समाधान गर्न हामी आएका होइनौँ, हामी प्रणालीलाई नै बदल्न आएका हौँ, सुधार्न आएका हौँ, त्यो मर्म बोकेर अगाडि जाउँ। र पाँच र अन्तिममा यो ज्ञान र संस्कार, ज्ञान पनि, नलेज पनि र संस्कार पनि, एउटा रिफाइन्ड कल्चर होइन, रास्वपाको डिएनए भन्ने गरेका छौँ हामीले। त्यो कल्चर, त्यो संस्कारमा आधारित परिपक्व राजनीति गर्न हामी यहाँ आएका छौँ। त्यसैले उमेर र अनुभवमा अलिक कम देखिए पनि हामी बदमासी गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ। हामी चाहिँ यो जिम्मेवारी बोधलाई असाध्यै गम्भीरतापूर्वक अगाडि लान्छौँ। नीति निर्माणका लागि चाहिने अध्ययनहरू, तथ्य प्रमाणहरू, गरिनुपर्ने सरसल्लाह परामर्शहरू, नेपाली समाजलाई बुझ्ने प्राज्ञिक कुराहरू र अहिलेको अन्तर्राष्ट्रिय आयाम पनि, यत्रो मिडल इस्ट कन्फ्लिक्ट भइराखेको छ, त्यसको नेपाललाई पर्ने असर हामी कुवाको भ्यागुता जस्तो एउटा टापु जस्तो गरेर अगाडि जान सक्ने अवस्था छैन। यो सबै इन्टरनेसनल, रिजनल, हाम्रो सेन्स अफ हिस्ट्री र समष्टिमा अगाडि कहाँ जाने हो, कहाँ पुग्ने हो, कसरी पुग्ने हो, व्यवहारिक बाटाहरूबारे हामीले सुधार, सुधार, सुधार यी कुराहरू छन्। विकास निर्माणको कुरा छ, सुशासनको विषय छ, अर्थतन्त्रको विषय छ, सामाजिक कुराहरूमा अन्य क्षेत्रगत कुराहरू आउँछन् नै। अन्तिममा योभन्दा अघिल्लो हाम्रो संसदीय कार्यकाल जुन छोटियो, 2 वर्ष 4 महिना मेरो चाहिँ, अनि 4-5 महिना थप मङ्सिरमै निर्वाचित हुनुभएका साथीहरूको करिब करिब 3 वर्ष भनौँ, असाध्यै उदाहरणीय रह्यो। व्यापक रूपमा नेपालीहरूले चर्चा पनि गर्नुभयो। तर हाम्रै साथीहरूले भन्नुहुन्थ्यो कि हामी विलक्षण प्रतिभा भएर अलग्गै देखिएका होइनौँ, हामी फ्रेस थियौँ भन्नुहुन्थ्यो हाम्रो साथीहरूले। ताजा भयौँ क्या, ताजापन भयो। राजनीति भने कसले गर्ने, राजनीति भने कसरी गर्ने भन्ने कुरामा फरक देखिएको हुनाले हामी नोटिस भयौँ। एकदमै विलक्षण प्रतिभा मात्र भएर पनि नहुन सक्छ। त्यसैले अहिले पनि मलाई लाग्छ पुरानाहरूप्रतिको जुन वितृष्णा र नयाँप्रति गरिएको आशा, विकल्प त अरूले पनि दिएका थिए, तर हाम्रो फरक के भइदियो भने हाम्रो विकल्प, हामीले बसेको विकल्प चाहिँ विश्वसनीय भइदियो क्या। यसपालि क्रेडिबल अल्टरनेटिभ हामीले दिन सक्यौँ। त्यसैले पुरानाप्रतिको निराशा वितृष्णाले मात्र होइन, यो समूहले चाहिँ गर्छ है, पत्याउँछौँ, यत्तिको जमातले गर्छ, देश दुनियाँ देखेको युवा ऊर्जा भएको यो वर्गले गर्छ, यो जमातले गर्छ भनेर हामीलाई त्यो जिम्मेवारी सुम्पिएको छ। यसलाई न्याय गरौँ भनेर म अहिले आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आजको यो विशेष कार्यक्रम देश निर्माण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको निलो क्रान्तिको यो दोस्रो सङ्घीय निर्वाचन पछाडिको आजको यो हाम्रो उपस्थितिमा आदरणीय वरिष्ठ नेता बालेन्द्र शाह र आदरणीय पार्टी सभापति रवि लामिछानेको उपस्थित सम्भव भएसम्म हामी भोलि कार्यक्रम समापन हुनुभन्दा अगाडि गराउने कोसिस गर्नेछौँ। दुवैजनाको स्वास्थ्य स्थिति र अत्यन्तै कार्यव्यस्तताको कारणले उहाँहरू अहिले उद्घाटन सत्रमा उपस्थित हुन सक्नुभएको छैन। हामीले एउटा अनुशासित समाज निर्माण गर्नुपर्नेछ। हामीले अस्पताल जाँदाखेरि आफ्नो निर्वाचन क्षेत्रको नेता खोज्ने दिनको अन्त्य गर्नुपर्नेछ। हामीले स्कुल जाँदाखेरि आफ्नो क्षेत्रबाट निर्वाचित भएर गएको नेताको खोजी गर्न छोड्नुपर्नेछ। त्यो समाज निर्माण गर्नुपर्नेछ। हामी कर तिर्न जाँदाखेरि अन्डर टेबल गर्नुपर्ने त्यो दिनको अन्त्य गर्नुपर्नेछ। हामीले सामान खरिद गर्दाखेरिको अन्डर बिलका दिनहरू अन्त्य गर्नुपर्नेछ। त्यस कारणले यो गम्भीर समयमा यो मोडमा बन्न लागेको सरकार र हामीले पाएको जिम्मेवारी साँच्चै नै महत्त्वपूर्ण छ। जेनजी पुस्ताले, हाम्रा छोराछोरीले हामीलाई जहाँ बसेर भए पनि र उनीहरूको परिवारले हामीलाई निहालिरहेका हुनेछन् र हाम्रा हरेक एक्टिभिटिजहरू, हाम्रा हरेक दिनमा गर्ने हाम्रा कार्यहरूलाई उहाँहरूले हेरिरहनु हुनेछ र त्यसलाई हामीले सम्बोधन गरेर जानुपर्नेछ। हामीले आफ्नो इमान्दारिता फेरि पनि दोहोऱ्याएर भन्न चाहे, हाम्रो लगनशीलता र हाम्रो क्षमतालाई नेपाली जनताको लागि, यो देशको लागि, राष्ट्र, राष्ट्रियता र नेपाली जनताको लागि सुम्पिनु पर्नेछ। र यो इतिहास लेख्ने एउटा सुवर्ण अवसर हो, न कि इतिहास पढ्ने मात्रै होइन। हामीले लेख्ने यो अवसरलाई हामीले सदुपयोग गर्न सकेनौँ भने सायदै हामी आफूले आफूलाई माफ गर्न गाह्रो हुनेछ। त्यस कारणले सबै निर्वाचित प्रतिनिधि सभाका सदस्य साथीहरूलाई यसमा गम्भीर रूपमा चाहिँ तयारी हुनलाई म अनुरोध गर्न चाहन्छु। देशको संविधान, देशको कानुन, राष्ट्रिय स्वतन्त्र पार्टीले आज तपाईँलाई भित्र छिर्दै गर्दा उपलब्ध गराएको विधान र राष्ट्रिय स्वतन्त्र पार्टीले यसै निर्वाचनमा तपाईँ निर्वाचनमा होमिँदै गर्दाखेरि जनतालाई गरेको बाचा तपाईँको हातमा परिसकेको छ। त्यस कारणले त्यसलाई गम्भीर रूपमा अध्ययन गर्नु नै हुनेछ र यसलाई पालना गर्ने गरी यो देश निर्माणमा तपाईँको हरेक मिनेट लगानी हुनेछ। आन्तरिक द्वन्द्व, आन्तरिक खिचातानी, आन्तरिक लडाइँ, खुट्टा तान्ने प्रवृत्तिबाट हामी धेरै टाढा जानुपर्नेछ। यो देशलाई नयाँ सन्देश दिनुपर्नेछ, जनतालाई नयाँ सन्देश दिनुपर्नेछ, न कि अर्को निर्वाचनसम्म पुग्दै गर्दा नेपाली जनताले प्रतिपक्ष नै नहुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई मतदान गर्ने अवस्था सिर्जना होस्। त्यो काम भाषण गरेर र सधैँ आदरणीय पार्टी सभापति रवि लामिछाने र बालेन्द्र शाहलाई दौडाएर सम्भव छैन। त्यो तपाईँ हामीले काम गरेर सबैजनाले आफ्नो आफ्नो ठाउँबाट 100% काम गरेर त्यो रिजल्ट निकाल्नुपर्नेछ। त्यस कारणले म आदरणीय नेता साथीहरूलाई यही कुरा भन्दै बाँकी आज र भोलिको कार्यक्रममा पूर्व वक्ता उपसभापतिज्यूले भने जस्तै हामीले केही अघि नै सहमहामन्त्रीज्यूले भन्नुभएको जस्तै कोड अफ कन्डक्टहरूलाई पालना गरेर यो यति महत्त्वपूर्ण क्षण हुन हो कि तपाईँ हामी यहाँबाट फर्कँदै गर्दाखेरि धेरै कुरा सिकेर जानुपर्नेछ र त्यसलाई व्यवहारमा लागू गर्नुपर्नेछ।